तपाईँको घरमा कस्तो के परिस्थिति अहिले चलिरहेछ तपाईँको परिवारमा र तपाईँको के दुःख छ बताउनुहोस् त।
हाम्रो अब बानपानीले गर्दा त हाम्रो घर हेर्नु त्यहाँ केही पनि छैन, घर सलक्कै लिएर गयो, नामो निशानै छैन। अरू तपाईँको घर केही हामीले म त बानपानी आउँदाखेरि छोरीलाई लिएर म के गरौँ के नाइ यस्तो भयो। अनि बुढा पनि ऊ गाईहरू बचाउनमा लाग्नुभयो, लाग्दाखेरि छोरीलाई मैले समातेर यो छतको माथि लिएर आएँ। छोरीलाई मात्रै बचाउन पाएँ मैले, एउटा सियो तक बचाउन पाइनँ दाइ। मलाई त अब राज्यले सबैले खानलाई लगाउनलाई सबै थोक भाँडाकुँडा सबै दिनुभयो, तर राख्ने ठाउँ छैन, बस्ने ठाउँ छैन। यी छोरीको हालत हेर्नु, यी छोरीको यस्तो भयो, यस्तो बेलामा यस्तो भयो, राम्रो भएन। यति दबाई पानी गर्दाखेरि पैसा चाहियो, घर चाहियो, घर छैन बस्नलाई। हामीलाई त्यही हो कि हामीलाई एउटा घर बनाइदिए, अरू हामीलाई केही चाहिएन।
धन्यवाद।